विराटनगरको नोबेल अस्पताल अगाडि छु। यो अस्पतालमा धेरैजना बिरामीहरू राखिएको छ। लक्षण देखेकाहरूलाई अस्पतालमा राखेर उपचार गर्ने सरकारको निर्णय अनुसार लक्षण देखेका बिरामीहरूलाई अस्पताल ल्याउँदा अस्पतालले भर्ना गर्न नमान्ने र भर्ना गरिहाले पनि आइसियु र भेन्टिलेटरमा राख्नुपर्छ भनेर तर्काउने गरेको छ।
मैले पनि बुवालाई लिएर आएको छु निमोनिया भयो भनेर। अब अहिले तपाईँको यो कोभिड कोरोना लाग्यो भनेर चाहिँ पोजिटिभ देखायो भन्दा ल्याउनुहुन्छ, तर यो पोजिटिभ देखायो भन्दा यो पोजिटिभ रुममा चाहिँ मेरो विचारमा चाहिँ अलिक खुला तरिकाले उपचार हुनुपर्यो। अब यो त मलाई यहाँ ल्याउँछ, यहाँ ल्याएको मान्छेहरू प्रायः फर्केर जाँदैनन्, जस्तो सुकै अलिकति राम्रै अवस्था भए पनि।
सामान्य बिरामीहरू उपचार गर्न अस्पताल आउँदाखेरि PCR test गरेर मात्र अस्पतालले भर्ना गर्न थालेको छ। PCR test गर्दा नेगेटिभ रिजल्ट आएकाहरूलाई राम्रो उपचार हुन्छ भने पोजिटिभ रिपोर्ट आएकाहरूलाई अस्पतालले केयर नगरेको भनेर आफन्तहरूले बताएका छन्।
हरू भनेको हाम्रो चाहिँ दृष्टिकोण, हामी साना मान्छे हौँ, हामी केही जान्दैनौँ होइन, यी कमाउ धन्दा हुन्, केही छैन। यिनीहरूको उद्देश्य मान्छे मार्ने, सरकारले कति पैसा दिन्छ दिने, त्यो भित्र जानु भनेको मान्छे चाहिँ नि मान्छेलाई मृत्यु गराउनु हो। अरू रोगको कुनै त्यहाँ उपचार गर्दैन, कोभिड भनेर लगेर फ्यालिदिएपछि मार्ने उद्देश्य हो। अब त्यो चाहिँ हामीले हजुरहरूले सक्नुहुन्छ, पहल गर्नुहुन्छ भने बुवाले बाँच्न खोज्नु भएको छ, बाँच्न चाहनुहुन्छ।
त्यस्तो खालको अपरेसन गर्ने पऱ्यो बिरामी आयो भने त त्यो हेर्दैन, 24 घन्टा भन्छ पिसिआरको रिपोर्ट। 24 घन्टामा पनि पहल गर्दा गर्दा कहिले माथि मास्लो ल्याबमा जानुपर्छ, कहिले तल काउन्टरमा जानुपर्छ, के गर्नुपर्छ, दौडधुप गर्दा गर्दा बल्ल बल्ल अनि त्यति निकालेर अर्को अस्पताललाई चाहिँ यो प्रशासन लुज भयो, प्रशासनलाई अलिकति कडाकडी गर्नु पऱ्यो।
आजसम्मका लागि एक नम्बर प्रदेशमा खास गरी सिम्टोमेटिक पेसेन्टहरूका लागि उपचार गर्ने समस्या थिएन, तर आज जुन अनुपातमा चाहिँ सङ्क्रमण देखिरहेको छ, अब चाहिँ हामीलाई अभाव हुन सक्छ, सिट अभाव हुन सक्छ भन्ने कुरालाई ख्यालमा राखेर नै हामी पूर्व तयारीमा जुटेका छौँ।
विराटनगर स्थित नोबेल अस्पतालले मात्र होइन, कोरोना लागेका सङ्क्रमितहरूको उपचार गर्ने अधिकांश अस्पतालहरूले कोरोना लागेका बिरामीहरूलाई राम्ररी उपचार नगरेको, केयरलेस गरेको, राम्ररी नहेरेको र खानाहरूमा पनि राम्ररी नदिएको भनेर उनीहरूका आफन्तहरूले बताएका छन्। विराटनगरमा भएका अधिकांश अस्पतालहरूमा कोरोनाको उपचार गर्नको लागि खोज्दाखेरि काहीँ पनि बेड नभएको र उपचार गराउनलाई गाह्रो भएको भनेर आफन्तहरूले गुनासो गरेका छन्।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।